ज्योतिषशास्त्रलाई चाहिँ धेरैले गफै त हो भन्छन्, अथवा कसैले विश्वास हो भन्छन्, कसैले त होइन फ्याक्टै हो भन्छन्। गफ हो कि विश्वास मात्र हो कि फ्याक्ट हो?
ज्योतिष शास्त्र हो हैन, ज्योतिष शास्त्र हो। ज्योतिष शास्त्र शास्त्र नै हो। अब शास्त्रलाई अब कसैले काट्न सक्दैन, कसैले होइन भनेर नहुने भन्ने हुँदैन। 2 + 2 जोड्यो भने 4 हुन्छ।
हुँदैन।
ग्रहण कहिले लाग्छ भन्यो भने ठ्याक्कै थाहा पाउने एउटा विधि हो। ज्योतिषशास्त्रका ज्योतिषीहरूले हाम्रो समाजमा एक दिन मात्रै एक वर्ष आन्दोलन गरौँ, एक वर्ष आन्दोलन गरौँ, पञ्चाङ्ग निर्णायक समितिले, ज्योतिषका ज्ञानीहरूले, ज्योतिषका विद्वानहरूले एक वर्ष आन्दोलन गरौँ, 82 सालको साइतै नदिउँ भनेपछि दसैँ कहिले हुन्छ, तिहार कहिले हुन्छ, तिज कहिले हुन्छ, रामनवमी कहिले हुन्छ, गुरु पूर्णिमा कहिले हुन्छ, ग्रहण कहिले लाग्छ, के हुन्छ समाज कहाँ जान्छ? त्यही फ्याक्टमा हामी सबै चलिरहेछौँ होइन, त्यही ज्योतिषशास्त्रले बनाएको नियममा हामी चलिरहेछौँ।
हो।
अनि हामी भन्छौँ ज्योतिषशास्त्र गलत हो कसरी होइन? त्यो कारणले गर्दाखेरि ज्योतिषशास्त्रमा पनि शास्त्रलाई बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ, अझ बलियो बनाउनुपर्छ र सबैजनाले ज्योतिषशास्त्रको गणनालाई, म्याथमेटिक्सलाई हेल्प गर्नुपर्छ। ज्योतिषीमा समस्या होला,
ज्योतिषीमा समस्या होला,
ज्योतिषीमा समस्या होला, शास्त्र त अकाट्य छ,
यसको यो होइन अथवा यो गफै हो, विश्वासै मात्र पनि हो भन्नलाई मिलेन होइन, फ्याक्ट नै हो, अकाट्य नै हो।
अकाट्य ज्योतिषशास्त्र अकाट्य हो।
नासामा पनि पढाइ हुन्छ,
हो र?
तपाईँले भन्नुभएको थियो
यस्तो हो, मैले इन्डियामा पढ्दाखेरि एकजना हाम्रो प्रोफेसरले चाहिँ एस्ट्रोनटहरूलाई बाहिर अन्तरिक्षमा पठाउँदाखेरि चाहिँ ज्योतिषशास्त्रको बारेमा ज्ञान दिइन्छ भन्ने कुरा गर्नुभएको थियो। ज्योतिषशास्त्र एस्ट्रोनोमीसँग रिलेटेड भयो नि त यो त, मङ्गल ग्रहको बारेमा, बुध ग्रहको बारेमा, बृहस्पति ग्रहको बारेमा त पढ्नु परेन त, अनि त अध्ययन त हुन्छ नि।
साइन्टिस्टहरूलाई। हो भनेको ग्रह आखिर एट the end ग्रह नै त हो।
ग्रह नै हो, ग्रहकै बारेमा अध्ययन गर्नु पर्यो। ग्रहमा जानलाई, चन्द्रमामा जानलाई चन्द्रमाको बारेमा पहिला अध्ययन गर्नु परेन। मङ्गल ग्रहमा गएर जानुभन्दा अगाडि मङ्गल ग्रहको स्वभाव स्वरूपको बारेमा अध्ययन गर्नु परेन। त्यो अध्ययन त हाम्रो ज्योतिषशास्त्रमा 95,000 वर्ष अगाडि लेखिसकेको छ त। कुन भाषामा लेखेको छ?
संस्कृत
संस्कृतमा लेखेको छ। त्यही भएर त्यहाँ भएको वैज्ञानिकहरूले त्यो संस्कृतलाई हेर्नु पढ्नु जरुरी भएन त।
आवश्यकता त पर्यो।
सिम्पल छ नि लजिक, यसमा केही भन्नु छैन मलाई, फ्याक्ट हो।
लजिक हो कि फ्याक्ट हो?
अब जस्तै कि
फेरि लजिक भन्दा गलत इन्फर्मेसन लजिकै त रहेछ भन्ने होला फेरि।
हाम्रो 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 देशमा, हाम्रो इतिहासमा भएका संस्कृतमा लेखिएका श्लोकहरू, वेदहरू आज विदेशका युनिभर्सिटीहरूले पढाइरहेछ नि त होइन। त्यो पढाउनलाई त पहिला संस्कृत बुझ्नु पऱ्यो नि त, त्यो बुझ्नलाई त संस्कृत पहिला पढ्नु पऱ्यो।
पढ्नु पर्यो,
ग्रहको बारेमा राजा रवि शशधरस्य बुध कुमार सेनापति क्षितिचित सचिवै सितेज्यौ वृत्तेस तथा तरणिज ग्रह, अब यी सबै बुझ्नलाई त संस्कृत पढ्नु पऱ्यो नि होइन।
पढ्नु पर्यो।
नपढेर त यो चिज बुझिन्छ। नासाले भोलि गएर संस्कृतको कुनै किताब पल्टाएर के लेखाएको छ त भनेर हेर्नलाई त त्यो बुझ्नु पऱ्यो नि त, त्यो पढ्नु पऱ्यो नि त होइन, त्यो पढ्नु पऱ्यो नि होइन। त्यो कारणले गर्दाखेरि अब ग्रहको बारेमा अध्ययन हुन्छ, हाम्रा यी सबै शास्त्रका बारेमा पनि उनीहरूले अध्ययन गर्छन्।
अध्ययन हुन्छ। Sure shot. Okay, ज्योतिष र धर्म जोडिएको जस्तो क्या हुन्छ नि?
ज्योतिष र धर्म खास अलग अलग कुरा हो होइन।
हो, त्यही त नि, अलग अलग कुरा हो, तर हरेक ज्योतिषहरूलाई चाहिँ धर्मको पनि ज्ञान भएको देख्छु मैले।
भएको राम्रो हो नि होइन। ज्योतिषलाई धर्मको ज्ञान भएको राम्रो हो, धार्मिक मान्छेलाई ज्योतिषको ज्ञान भएको राम्रो हो होइन, त्यो भएको राम्रो हो, त्यो हुनु जरुरी छ।
भएको त
तर एउटा सब्जेक्ट हो ज्योतिषशास्त्र भने म्याथमेटिक्स हो, गणित हो, गणित हो, साइन्स हो, विज्ञान हो, गणना यसको सही हुन्छ।
त्यो फेरि साइन्स,
भविष्यवाणीका कुराहरूमा चाहिँ धर्म छुट्टै हो,
धर्म त फेरि छुट्टै हो। ओके
जोडिएर अगाडि बढेको राम्रो हो। ज्योतिषशास्त्र धर्मशास्त्र जोडिएर अगाडि बढेको राम्रो हो।
ओके, तपाईँले अनि अर्को पनि के भन्दै हुनुहुन्थ्यो यसमा? भनेको यो कतिको महत्त्वपूर्ण छ यो जोडिनुमा?
के चिज यो जोडिनु महत्त्वपूर्ण छ।
होइन? किनकि हामी हिन्दू धर्ममा छौँ होइन, हामी दसैँ तिहार मनाउँछौँ होइन, हामी हाम्रा हिन्दू धार्मिक चाडपर्वहरू मनाउँछौँ। अब त्यो हामीले के गरेर हेर्छौँ त चाडपर्वहरू?
त्यो क्यालकुलेट गरेर भनेको ग्रह नक्षत्र ए
हो, साइत हेर्छौँ। दसैँ कहिले छ त ज्योतिषशास्त्रको कुरा आयो, शिवरात्रि कहिले छ त साइत कहिले छ शिवरात्रिको। बिहा गर्दाखेरि हामी साइत हेर्छौँ, बिहा कहिले गर्ने त, यो त हाम्रो ट्रेडिसनल कुरा हो। विवाह कहिले गर्ने त भन्दाखेरि विवाहको साइतमा हेर्छौँ। व्रतबन्ध कहिले गर्ने, साइत ज्योतिषीले निकाल्छ। त्यही भएर ज्योतिषी र धर्मावलम्बीहरू जोडेर अगाडि बढ्नु पर्यो नि त होइन। त्यो कारणले गर्दाखेरि हाम्रो धर्ममा चाहिँ ज्योतिषशास्त्रको महत्त्वपूर्ण महत्त्व छ होइन, महत्त्व छ।
महत्त्वपूर्ण महत्त्व
अब विदेशी धर्ममा चाहिँ ज्योतिषशास्त्रको महत्त्वपूर्ण महत्त्व नहुन सक्छ होइन, किनकि क्रिसमस एउटा डेटमा मनाइन्छ, ईद एउटा डेटमा मनाइन्छ, अब हाम्रो त तिथिमा मनाइन्छ होइन, हाम्रो त पञ्चाङ्ग छ होइन।
डेटमा मनाइन्छ, तिथिमा मनाइन्छ।
रामनवमी पहिला चैतमा थियो, अहिले वैशाखमा छ। तिथि अनुसार हाम्रो त परिवर्तन भइरहेको छ होइन, कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ। त्यो ज्योतिषशास्त्रको ठुलो महत्त्व छ हाम्रो धर्मलाई अगाडि बढाउनमा र ज्योतिषशास्त्रलाई अगाडि बढाउनमा पनि हाम्रो धर्मशास्त्रको ठुलो महत्त्व छ। त्यो कारणले गर्दाखेरि ज्योतिषशास्त्र र धर्म भनेको परिपूरक हुन् यो समाजमा चाहिँ, आजको समाजमा चाहिँ
परिपूरक हो कि धर्मका लागि चाहिँ अथवा यो ज्योतिषशास्त्रको आवश्यकता हो?
आवश्यकता पनि हो होइन। ग्रहण कहिले छ निकाल्छौँ हामी, सबै कुराहरू निकाल्छौँ, आवश्यकता नै हो नि।
एक्ज्याक्टली.
ज्योतिषशास्त्र त पहिलो गणित हो नि त। ज्योतिषशास्त्र पहिलो गणित के पनि भनिन्छ भन्दा ज्योतिषशास्त्रकै ग्रहहरूको गणना गर्नको लागि नम्बरहरूको उत्पत्ति भयो भनेर पनि भनिन्छ होइन।
भनिन्छ तर हो कि होइन?
अब त्यो पास्टमा गएर हेरेर आएको त छैनौँ हामीले होइन, सो एकदमै रियलिस्टिक होइन, त्यहाँ गएर त हेरेर आएको छैनौँ होइन। त्यो कारणले गर्दाखेरि भन्छ। अब एउटा उदाहरण के दिन सकिन्छ भन्दाखेरि नम्बर्सहरू जति पनि छन्, अब संस्कृत पहिलो भाषा भनिन्छ होइन, संस्कृतमै थिए, त्यो कारणले गर्दाखेरि अब षष्ठबाट 6 आयो, 6 आयो, सप्तमबाट 7 आयो, 7 आयो, अष्टमबाट 8 आयो, 8 आयो, नवमबाट 9 आयो, 9 आयो, दशमबाट 10 आयो, 10 आयो होइन।
8 आयो।
भनेपछि त्यहीँबाट इङ्ग्लिसमा पनि गएको छ, त्यही संस्कृतबाट नेपालीमा पनि आएको छ होइन त। त्यो भएर चाहिँ नम्बर्सहरू चाहिँ प्लानेट्सहरूको गर्नको लागि निकालिएको भनेर भनिन्छ। जस यस्ता थुप्रै कुराहरू छन्। एक अर्का
यो हुन पनि सक्छ तर फेरि हो जस्तो पनि लाग्ने है।
हो। अब हामी यसलाई हामीले जे भए पनि अथेन्टिक मानेर अगाडि बढ्नुपर्छ।
एक्ज्याक्टली। आत्मामै आएँ म अलिकति, यो पाप र पुण्य आत्माको कुरा सकाएर हामी फेरि यता आइहाल्छौँ है, ज्योतिषशास्त्रमा फेरि आइहाल्छौँ हामी। होल्ड गर्नुपर्छ नि दर्शकलाई। ओके, त्यो आत्मा कहिले मर्दैन। अनि यो हाम्रो धर्मको कुरा है, जस्तो तपाईँलाई धर्मको पनि नलेज भएको भएर अलिकति मिक्स लगाउँ भन्ने पनि मेरो आजको योजना हो।
ओके।
यो हामी जस्तो 13 दिने काम गर्छौँ, हजुरले पनि गर्नुहुन्छ, मेरो परिवारले पनि गर्नुहुन्छ, सबैजनाले 13 दिने काम गर्छौँ। हाम्रो संस्कृति अनुसार चाहिँ सबलाई जलाउँछौँ भन्न खोजेको हाम्रो धर्ममा त्यो प्रचलन छ नि, तर आत्मा चाहिँ कहिले मर्दैन भन्ने पनि छ उतापट्टि फेरि। यो 13 दिने काम अथवा पिण्ड दियो भने। Thank you for watching this video. पुरा एपिसोड हेर्नको लागि माथिको लिङ्कमा क्लिक गर्नुहोस्। Thank you so much.
Stories with Sujan.